थिएँ, सम्भव छ भने व्यास गुरुहरूको एउटा सङ्गठन दिनुहोस्। आज पनि म त्यही भन्छु कि अब सम्भव छ भने भनेर सुख पाइँदैन, अब चाहिँ जसरी भए पनि व्यास गुरुहरूको एउटा सङ्गठन दिनुहोस्। हामीलाई वेदव्यासका प्रतिनिधि गुरुहरूको नेपालमा एउटा सङ्गठित स्वरूप छ र त्यसले सबैको डाटा अथवा चाहिँ तालिका राख्छ र कुन वेदव्यास गुरुले कुन कार्यक्रममा कति समाजलाई दिनुभयो, किनकि लिने त एकदमै कम हुन्छ गुरुहरूको, मलाई थाहा छ, दिएकै धेरै देखिन्छ, कति दिनुभयो, कतिले करोडभन्दामा कम कसैको पनि हुँदैन, उस्तै परे अरबमा पुग्न खोज्छ कसै कसैको, कहिलेकाहीँ अरब भेट्न खोजेको कसैको हुनसक्छ, तर करोडभन्दा माथि नै दिनुभएको छ। कमसेकम त्यो संस्था मार्फत राज्यलाई पनि वार्षिक रूपमा जाओस् कि हाम्रा सङ्गठनबाट वेदव्यास गुरुहरूले राष्ट्रलाई कम्तीमा पनि 50 अरब अथवा 100 अरबभन्दा बढी हरेक साल दिइरहनु भएको छ। कहिले हस्पिटल, कहिले विद्यालय, कहिले के, कहिले पानी ट्याङ्की, कहिले के न्युले, यी सबै कुराहरूमा छरिएर बाँडिएर अथवा अलग अलग भएर गर्दा हाम्रो बल पुगेको छैन। अब यो गाई जात्रा धेरै भयो, गाई जात्रा धेरै नदेखाउँ, सामूहिक रूपमा कार्यक्रम गरौँ, मेरो तपाईँहरूलाई भाव छ। र यो आजको यहाँ बसाइबाट यो देवघाट धाम हो, यहाँ सेती र काली दुईटा गङ्गा मिलेका छन्, सेता र काला मिल्ने ठाउँ हो यो। अघि मिल्ने कुरा पनि आयो, उहाँले मिल्ने कुरा पनि गर्नुभयो, यी सबै थरी मिल्ने ठाउँ हो यो, सबै थरी मिल्ने ठाउँ हो। र आपत्ति मान्नु पर्दैन, हामीले यो गेरुवा रङको कपडाको मात्रै वकालत गरेको होइन, त्यो ज्याकेटको पनि हामी वकालतै गर्छौँ। र ब्रह्मलीन गुरुवरले त बारम्बार आफ्ना सत्सङ्गको क्रममा ए तेरो कपडा र मेरो कपडामा के भिन्नता छ र, उही सुतीकै कपडा हो, रङ मात्रै भिन्नता हो भन्नुहुन्थ्यो। हामीले त्यो कपडालाई पन्छाउन खोजेको होइन कैलाशी, तर उहाँको एउटा भित्रको आस्था र भित्रको ज्ञान चक्षु त्यो टिका र तिलकले बोल्छ कि जस्तो लागेर त्यो चाहिँ नछुट्न पाए हुन्छ कि भन्न मात्रै खोजेको हो। कमसेकम टिका तिलकले ज्ञान चक्षुलाई बोल्छ के हो भन्ने कुरा परिचय पत्र यहाँ झुन्ड्याएर हिँड्नुभन्दा यही झुन्ड्याइदिँदा शास्त्र अनुकूल टिका तिलकले आफ्नो परिचय दिइरहन्छ नि त। हुन त यहाँ बिहा झुन्ड्याएर हिँड्ने चलन छ अझ, तर त्योभन्दा हाम्रो भगवान्ले दिएको बिहा झुन्ड्याउने ठाउँ यहाँ हो नि त, त्यसैमा झुन्ड्याइदिउँ दिनदिनैको कमसेकम मेरो परिचय यही हो भनेर त्यो एउटा मात्रै हामीले भन्न खोजेको हो। कुनै वेशभूषालाई हामीले पाखा लगाउन खोजेको पनि होइन, हामी सबै साथमै छौँ। तर गाई जात्रा धेरै गर्न हुँदैन, समूह दिउँ, सङ्गठन दिउँ, सबैको सङ्गठन छ, हाम्रो किन नहुने। एउटा प्रस्ताव सङ्गठनको हो जो मलाई लाग्छ सायद जोगीको आश्रममा आइसक्नु भएको छ, यति यहाँ ध्यान दिएर बस्नु भएको छ, यति सात्विक वातावरणहरूको कहाँ पाउने, यहाँ आएर अब म तल र म माथि भन्ने नसोचिकन जसले समय दिन सक्नुहुन्छ र जसलाई सबैले पत्याउनुहुन्छ र एउटा सम्प्रदाय नियम परम्परा सम्मत कमसेकम गायत्री उपासना गर्ने नै, कमसेकम मैले अरू धेरै भन्दिनँ, कुर्यात अन्यत नवा कुर्यात मैत्रो ब्राह्मण उच्यते, अरू गर्नुहोस् नगर्नुहोस् धेरै थोक, तर कमसेकम गायत्री जप गर्ने छ भने मित्र भनेको मैत्र भनेको मित्र सूर्यको उपासना गर्ने, गायत्री उपासना गर्नेलाई ब्राह्मण भनिन्छ। कमसेकम त्यो एउटा वर्गबाट एउटा केही न केही एउटा सङ्गठन आओस्, यो एउटा कुरा मेरो अपेक्षा रह्यो। र अर्को सङ्गठन भएपछि त्यसले प्रशिक्षण दिन्छ र प्रशिक्षण दिन्छ, तालिकाबद्ध गराउँछ, सबैलाई सुरक्षा दिन्छ। र प्रशिक्षणको तहमा मैले पहिलो बसाइमा पनि प्रस्ताव गरेको थिएँ, त्यही प्रस्ताव मेरो छ। सबभन्दा माथि हामीहरू सन्तहरूबाट प्रशिक्षित हुने गरौँ। सबभन्दा माथि हामीले विद्वत सन्तहरू केही उपलब्ध हुनुहुन्छ नेपालमा, केही त्यसको सानो स्वरूपको दर्शन हामी यहाँ अहिले गरिरहेका छौँ, उपलब्ध हुनुभएको छ। र यस्ता केही नेपालमा अरू पनि हुनुहोला, त्यसलाई हामीले एउटा मार्गदर्शक, संरक्षक अथवा सबभन्दा माथिल्लो आदरको एउटा तहमा राखौँ। हामी कहाँ शङ्कराचार्यहरू नेपालकै परिस्थितिमा उपलब्ध हुनुहुन्न भने उहाँका प्रतिनिधि जे उपलब्ध हुनुहुन्छ सबै सनातन धर्मको एक रूपमा सबैलाई, सबै सम्प्रदायलाई लिएर जान सक्ने, शैव धारा, वैष्णव धारा, शाक्त धारा, गाणपत्य धारा सबैलाई लिएर चल्न सक्ने यो जो हाम्रो अद्वैत परम्परा अथवा चाहिँ सन्त परम्परा छ त्यसलाई सबभन्दा माथि राखौँ। त्यसपछि हाम्रा विभिन्न सम्प्रदायका चाहिँ नीति चालचलन र धर्माचार्य गुरुहरू हुनुहोला, उहाँहरूलाई त्यसपछि राखौँ। त्यसपछि तेस्रो तहमा कथा व्यास गुरुहरूलाई राखौँ र चौथो तहमा कर्मकाण्ड गर्ने पुरोहितहरूलाई राखौँ र माथिकाले तलकालाई, तलकाले त्योभन्दा आफ्ना साथीलाई प्रशिक्षित गर्दै ठाउँ ठाउँमा प्रशिक्षण र एउटा जनचेतना, एउटा जागरण गर्दै शास्त्र जागरण गर्ने कामहरू गरौँ।
र यो काम मलाई चाहिँ जसरी हुनुपर्छ जस्तो लाग्छ। यदि एउटा सङ्गठित रूप दिएर यहाँबाट तपाईँहरू जानुभयो भने मैले मान्ने छु यहाँको बसाइ तपाईँहरूको सार्थक भएछ। नत्र यस्ता कार्यक्रम यहाँ धेरै आउँछन्, हामीलाई दिनभरि प्रमुख अतिथि बनाउँछन् यहीँ आफ्नै ठाउँमा, अनि राख्छन् राख्छन्, ताली बजाउँछन्, कसैले केही गर्नु भएन, गुरुहरूले पनि केही गर्नु भएन भन्छन्। गइदियो बोल्दै भएपछि गुरुहरूले केही गरे आउँछ, फेरि गएर बोल्ने मात्रै हो, गर्ने केही नै फेरि। त्यस्ता कुराहरू धेरै भए, गाई जात्रा धेरै भइसके। अघि त्यो जुन जनगणनाको कुरो आयो त्यो चाहिँ अलिकति संवेदनशील कुरा नै छ। उनीहरूले तिमीहरूको जनगणनामा लाग्ने पैसा पनि सबै हामी एनजिओ आइएनजिओबाट ल्याएर पैसा वहन गरिदिन्छौँ र त्यो प्रश्न सोध्न जाने प्रश्नावलीमा चिन्ह लगाउने मान्छे पनि बरु हाम्रै खटाइदिन्छौँ, तिमीहरूको केही पैसा अरबौँ खरबौँ केही पनि लाग्दैन, हामी दिन्छौँ, हाम्रो मान्छे पठाउन अनुमति देऊ भनेर मागिरहेका छन्। अब उहाँहरूका यजमान ठुला ठुला मान्छे हुन्, तिनले हो भन्ने हो, ऊ त्यहाँ बस्नुभएको छ नि ढाकाढुकी लगाएर, अनि तिनले हो भन्ने छन् जब त्यसपछि तिनका मान्छे घर घरमा जान्छन्, प्रश्न सोध्छन् तपाईँ को हो भनेर, चिन्ह लगाउने पनि उनीहरू, त्यसमा साइन गर्ने पनि उनीहरू भएपछि सकेसम्म हिन्दूलाई घटाउने, 50% भन्दा तल ल्याएर हिन्दू राष्ट्र भन्ने कुरालाई कहिले पनि उठ्नै नदिने गरी स्वाट्टै पार्ने। अहिलेसम्म त हामी 80% हिन्दू भएको ठाउँमा हिन्दू राष्ट्र चाहियो भनिरहेका थियौँ। अब जनगणना थालिदिएपछि 50% भन्दा कम भएको जब देखाउँछ नि, फेरि हाम्रा कस्ता छन् केही केही सम्प्रदाय भन्दा हाम्रा धर्म नयाँ हुन् भने जस्ता, जस्तै काठमाडौँमा ठुला ठुला होर्डिङ बोर्ड लागेका कार्यक्रमहरू देखिए, कृष्ण प्रणामी धर्म, मैले लिएको चाहिँ नाम होइन नि फेरि, तर कृष्ण प्रणामी धर्म महासम्मेलन भनेर देखियो। त्यसमा मेरो त्यो धर्म भन्ने शब्दमा ठ्याक्क आँखा गयो, मलाई च्यास्स यहाँ बिज्यो, ल अब छुट्टिनु खोज्यो। सङ्गठन जब ठुलो हुन्छ त्यसपछि अलिकति समूह धेरै भएपछि कहिलेकाहीँ परम्पराबाट छुट्टिनु खोज्छ। जस्तै छोरो ठुलो भयो भने बाबुबाट छुट्टिएर नयाँ घर बनाउँछ नि, तपाईँहरूको गृहस्थहरूको त्यही चलन त्यही हो, त्यस्तै हुन्छ, छुट्टिन्छ। त्यस्तै हरेक जो जो समूहमा अलि धेरै मान्छेहरू हुनुहुन्छ, अलि धेरै प्रबुद्ध व्यक्ति हुनुहुन्छ, उहाँहरूको समूह नयाँ धर्ममा छुट्टिएर जाने सम्भावना छ र त्यसका लागि उनीहरूले लगानी गर्ने सम्भावना पनि छ। यो हुन नदिनका लागि सबै सम्प्रदाय जो जतिसुकै जुनसुकै सम्प्रदाय होस्, वेदमा आस्था राख्छ भने, बरु वेद पाठ गर्न जानेको छैन भने पनि त्यसलाई वैदिकै मानेर वेदमा आस्था राख्नु नै वैदिक हुनु हो। सबै जान्न त हामीले पनि कहाँ जानेका छौँ र। आस्था जसले राख्छ हाम्रो शास्त्रमाथि भने त्यो वैदिक हो र त्यो सनातन धर्मावलम्बी हो, त्यो हिन्दू धर्मावलम्बी हो। र शब्दको जन्जालमा पनि हामी धेरै पर्न हुँदैन, मेरो यो पनि प्रस्ताव हो, किनकि शब्दको जन्जालमा परेको कारणले गर्दा भारतमा एकचोटि ठुलै रडाको मचिसकेको छ। यहाँलाई थाहा छ कि छैन, स्वामीजीहरूलाई पक्कै थाहा होला, मैले बनारसको बसाइमा सुनेको थिएँ। दयानन्द सरस्वती जो आर्य समाजका संस्थापक हुनुहुन्छ, उहाँले हामी आर्य हौँ, हामी यो हिन्दू शब्द त पछि आएको हो, हामी आर्य हौँ भन्ने एउटा हुइम चलाउनु भयो। तत्कालीन अङ्ग्रेजहरूले जनगणना गराउने क्रममा हिन्दूभित्र उहाँहरूले आफ्नो नाम लेखाउनु भएन, नयाँ कोलममा जानुभयो आर्य। त्यो कारणले हिन्दूको सङ्ख्या घटेर अनि बङ्गाल विभाजन हुँदाखेरि त्यो चाहिँ हिन्दू बहुल इलाका होइन भनेर उतापट्टिको क्षेत्रमा पर्नेतिर गयो, जबकि वेदको प्रचारक गरेर वेदमा भाष्य लेखेका महर्षि, तर उहाँले बनाएको शब्द नयाँ गढेको हुनाले हिन्दूबाट छुट्टिएर नयाँ सङ्गठन बन्यो, नयाँ चाहिँ धर्म बनेको थियो। त्यस्तो हिन्दू शब्दमाथि पनि हामीले आपत्ति गर्नु हुँदैन। अब जे बन्यो हिन्दू शब्द आइसक्यो, चाहे अर्काले राखिदिएको होस् चाहे हामीले राखिदिएको होस्, हिन्दू भन्ने शब्द सबै कहाँ छ। कि हामीले राज्यलाई नै हामीलाई हिन्दू नभनिकन सनातन भन्न थालो भनेर त्योभन्दा पहिले भनिदिनु पर्यो, नत्र राज्यले जबसम्म हिन्दू शब्द बुझिरहेको छ तबसम्म हिन्दू शब्द नै हाम्रो हो, त्यो हिन्दू हो, सनातन पनि हो। हामीले भित्रभित्र सनातन धर्म भने पनि बाहिर देख्दा हिन्दू धर्म नै भन्दा ठिकै होला जस्तो मलाई लाग्छ। शब्दको विरोधमा हामी जानु हुँदैन र हरेक सम्प्रदायलाई सनातन हिन्दू धर्मभित्र समेटेर र तिनलाई एकजुट बनाएर लिएर जानुपर्छ। आफ्नो मर्यादा पालन गर्नुपर्छ भन्ने कुरा त मैले तपाईँलाई भन्न सुहाउँदैन जस्तो लाग्छ। त्यो पनि भन्न सुहाउँदैन। कथा व्यासमा बस्ने गुरुले लसुन प्याज जाँड रक्सी खानु हुँदैन, कस्तो नराम्रो, सुन्दैखेरि नराम्रो छ्या, त्यस्तो भन्न पनि सुहाउँछ। त्यो त अपरेसन गर्न जानुभन्दा अगाडि डाक्टरले खानु हुँदैन भनेको भए बरु त्यो सुहाउँछ। कथा व्यास बस्ने गुरुले त्यस्तो खानु हुँदैन भनेर त भन्न पनि सुहाउँदैन। त्यस्तो चाहिँ त्यो नआओस्, स्थिति पक्कै पनि नआओस्। र त्यस्तो आएको छ भने ती जो गुरु बनेर बस्नुभएको छ उहाँहरूलाई म अनुरोध गर्छु आफ्नो धर्म चेतनालाई सोध्ने अनि लुरुक्क आफ्नो आसनबाट सुरुक्क तल झरेर त्यो आसनलाई प्रणाम गरेर आफू बाटो लाग्ने काम गरौँ र आसनको बदनाम गर्ने र गाई जात्रा देखाउने काम हामीले नगरौँ भन्दै सङ्गठन अवश्य यहाँ प्राप्त होस् र प्रशिक्षण गर्ने एउटा चाहिँ त्यो सूत्र पनि हामीलाई यहाँ प्राप्त होस्। छलफल गर्नुहोस्, धेरैभन्दा धेरै सहकार्य गर्नुहोस्, सबैले सबैको नम्बर राख्नुहोस्, सन्चो बिसन्चो के छ भनेर सोध्नुहोस्।
कार्यक्रमपछि सद्भावको वातावरण बनाइराख्नुहोस्। एक्लै अर्कालाई देख्दा हाँस्ने बानी गर्नुहोस्। पण्डित पण्डितम दृष्ट्वा स्वानवत घुरघुरायते भन्ने छ। यो घुरघुरायतेवाला वातावरण चाहिँ नगर्नुहोस्, सबैसँग हाँस्नुहोस्। हेर्नुहोस्, एउटा डाक्टर अर्को डाक्टरले देख्दा हाँस्छ, के छ भनेर सोध्छ, हामी पनि त्यसै गरी सोधौँ। तर त्यो किन बनाएको हो भने त्यो चाहिँ उनीहरूको एउटा स्थापित नियमले बनाएको हो। त्यो विधि पद्धति सबैले पालन गरेको हुनाले त्यो बनाएको हो। हामीले पनि त्यस्तै सादा विधि बनायौँ भने त्यो पालना गर्ने बित्तिकै तपाईँ र म बराबर भइहाल्छौँ, हाँस्न थालिहाल्छौँ। अहिले सादा विधि नभएर हाम्रो गाई जात्रा भएको हो। यो नहोस् भन्दै अब मैले यही भने, यो काम गरेर देखाउने कुरो पर्यो। ओम अस्तु।